गर्नको लागि बाल उद्यानदेखि लिएर राष्ट्रिय कलाकार, हास्य कलाकार, लोकध्वनि कलाकार र स्थानीय कलाकारहरूलाई महत्त्व दिँदै विशाल।
अन्त भन्दा यहाँ व्यापार चिकिँदैनन् होइन?
विभाज्य जमिन आज नेपालमा फर्किरहेको छैन। यद्यपि त्यो आज उत्पन्न भएको समस्या होइन। हिजोका हाम्रा पुर्खाहरूले, हिजोका हाम्रा शासकहरूले सही ढङ्गले ध्यान नदिँदा, उनीहरू सतर्क नहुँदा, उनीहरूले आफ्नो जमिनको रक्षा गर्न नसक्दा हाम्रो जमिन अन्तै परेको छ। तर जब यो समस्या आयो, परराष्ट्र मन्त्रालयको तर्फबाट हामीले प्रष्ट ढङ्गले वक्तव्य निकालेर भन्यौँ, यो क्षेत्र नेपालको हो, एकतर्फी ढङ्गले गरिएको सीमा हेरफेर हाम्रा लागि मन्जुर छैन। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, सबै दलले भन्नुभयो अगाडि बढ्नुहोस् प्रधानमन्त्रीज्यू, हामी साथमा छौँ, सरकारले जे गरिरहेको छ ठिक गरिरहेको छ। हामीले भारतलाई कूटनीतिक नोट लेखेर पठायौँ र भन्यौँ यो नेपालको भूभाग हो, यो नक्सा हाम्रा लागि मान्य छैन, हामी वार्ताबाट समाधान गर्न चाहन्छौँ। र भारतले त्यसको जवाब पठाएको छ, समस्या छन्, हामी वार्ताबाट समाधान गर्न चाहन्छौँ। आज तपाईहरुले चुनेको यो देशभक्त सरकार, तपाईहरुले चुनेको यो राष्ट्रियताको हितमा दृढतापूर्वक उभिएको सरकार वार्ताद्वारा कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्न प्रतिबद्ध छ। अपरेसनको सहायता लिने सम्झौतामा हस्ताक्षर गर्यौं र त्यो सम्झौता मार्फत काठमाडौँको पूर्व रहेको लप्सी फेदीबाट 400 केभिए विद्युत लाइन निर्माण गरेर भारतको गोरखपुरसम्म पुर्याउने र नेपालको पनि विभिन्न ठाउँका उत्पादन भएका विद्युतहरूलाई एउटै नेसनल ग्रिडमा जोड्ने र नेपालमा उत्पादित भएको बिजुली भारत र बङ्गलादेश लगायत क्षेत्रमा बेचेर देशको आर्थिक विकासलाई तीव्र गतिमा लैजाने हिसाबले त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहायता लिने त्यति बेलाको सरकारले निर्णय गर्यो। यद्यपि त्यो रातारात भएको निर्णय थिएन, त्यसका लागि गएको त्योभन्दा अगाडि झन्डै 8 वर्ष अगाडिदेखि प्रयत्नहरू भइरहेका थिए र धेरै सर्कलहरू पुरा गरेर नेपाल त्यसको क्राइटेरियामा उत्तीर्ण भएर त्यो सहायता प्राप्त भएको हो। तर अहिले केही साथीहरूले बुझेर र केही साथीहरूले अनावश्यक रूपमा बहस र विवादको विषय बनाएर यो विषयलाई अनावश्यक बहसमा ल्याउनु भएको छ। म आग्रह गर्न चाहन्छु, नेपाल मैले अघि पनि भने असंलग्न सिद्धान्तप्रति प्रतिबद्ध छ। हामी कुनै देशको सैन्य गठबन्धनमा सम्मिलित हुँदैनौँ, तर विकासका सहायताहरू हामी सबै देशसँग लिन्छौँ। हामी भारतसँग लिन्छौँ, चीनसँग लिन्छौँ, अमेरिकासँग लिन्छौँ, जापानसँग लिन्छौँ, जर्मनीसँग लिन्छौँ। विकास सहायतासँग बन्दुक जोडिएर आएको हुँदैन र शक्ति राष्ट्रहरूले केही उनीहरूले आफ्ना रणनीतिहरू अगाडि बढाउने हो भने उनीहरूका अरू नै खालका बाटाहरू छन्। त्यसो भएर यो विकास सहायतालाई अनावश्यक बहसमा ल्याएर हाम्रो विश्वसनीयतालाई कमजोर गर्ने, देशकै एउटा विश्वसनीयतालाई कमजोर गर्ने र देश हाम्रा मित्रहरूसँगको सम्बन्धलाई घिचोल्ने काम रत्तिभर कसैले गर्न हुँदैन। छिटै हामीले संसदमा त्यो विषय प्रवेश गराएका छौँ। संसदमा बहस हुनेछ, छलफल हुनेछ, किनभने हामीलाई छिटो विकास चाहिएको छ। अबको 6 महिनापछि जब माथिल्लो तामाकोसीको विद्युत प्रसारण लाइनमा आउनेछ, हामीलाई बिजुली बढ्ता हुनेछ। त्यो बिजुली बाहिर पठाउनको लागि हाइवे चाहियो कि चाहिएन, ग्रिडहरू चाहियो कि चाहिएन? हामीले विकासको दृष्टिबाट यस्ता प्रश्नहरूमा बहस गर्नुपर्छ र अनावश्यक रूपमा यस्ता विषयहरूलाई गिजोल्ने र सम्बन्धहरूलाई
अनि आजैबाट कहिलेसम्म बस्नुहुन्छ? 9 गतेसम्म?
होस्। रूरू क्षेत्रका असाध्यै धेरै महत्त्व प्रचारहरू गर्दै बालुवाटारको जग्गा बेच्छ एउटाले, हिनामिना गर्छ एउटाले। यो सरकार पानी मुनि गएर भए पनि भ्रष्टाचारलाई निकाल्न मुद्दा अगाडि बढाउँछ। हाम्रा कतिपय मिडियाहरू लेख्छन्, मानौ यही सरकारले पो उनीहरूलाई संरक्षण गरिरहेको छ कि जस्तो गरेर। अरिङ्गालको गोलोमा आगो झोसेपछि अरिङ्गाल छटपटाए जस्तै अहिले भ्रष्टहरूको छटपटाहट हामीले देखिरहेका छौँ। तर जतिसुकै छटपटाउन् कुनै फरक पर्दैन। हाम्रो सङ्कल्प नेपाली जनताप्रति छ, हाम्रो प्रतिबद्धता नेपाली जनताप्रति छ। हामीले भनेका छौँ तपाईहरूको मतलाई।